आज हामी 23 अध्यायमा रहेको अत्यन्तै मार्मिक श्री स्वस्थानी भगवतीको कथा श्रवण गर्नेछौँ। सबैले हरेक दिन यसै समयमा एक एक अध्यायको कथा सुन्दै आइरहनु भएको छ। हातमा जौतिल फुल लिएर उनी जगतजननी आमालाई स्मरण गर्दै सम्झँदै आजको कथालाई हामीले प्रेम भावले सुन्नेछौँ। पहिला प्रार्थना गरौँ। जौ तिल फुल जे सम्भव छ हातमा लिनुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ त्रयोविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ती नवराज आफ्ना बाबाको खोजी गर्न गएपछि यता घरमा नवराजकी स्त्री चन्द्रावतीले आफ्नो सासु गोमा ब्राह्मणीसँग भनिन्, हे माता, म मेरो माइत नगएको पनि धेरै दिन भयो। यहाँ खानलाई अन्न छैन, लाउनलाई वस्त्र छैन, अरूसँग मात्र मागी कति निर्वाह गर्ने हो। यस अर्थले म अलिक दिन माइत बसिआउँछु। म नभएपछि हजुर एक्लैलाई सजिलो पनि हुन्छ। यसकारणले मलाई माइत जाने आज्ञा दिनुहोस् र तपाईँले आफ्नो जिउ र घरको सम्भार गरी तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै हुनेछ। यति भनी चन्द्रावती गोमा ब्राह्मणीलाई दण्डवत प्रणाम गरी माइत गइन्। चन्द्रावती गएपछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूपम श्री महादेवले श्राप गरेको सम्झी मनमा भन्न लागिन्। 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह भयो। उहाँ पनि भिक्षा माग्न भनी जानुभएको अझै फर्कनु भएन। छोराको मुख हेरी दुःख बिर्सिएकी थिएँ। छोरा र बुहारीले पनि मलाई छोडेर यस्तो अवस्थामा पारे। हे जगदीश्वर, मैले जानिन, मेरो त्यो अपराध क्षमा गरी रक्षा गर्नुहोस् कि यो प्राण नै लिनुहोस्। यति भनी गोमा ब्राह्मणी आँखादेखि अश्रुधारा खचाली सधैँ रोई कराई बौलाही जस्ती भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा रहेकी माता पार्वतीले थाहा पाउनुभयो र श्री महादेवम खुसी भएका समयमा बिन्ती गर्न लाग्नुभयो, हे स्वामी, गोमा ब्राह्मणीले साह्रै दुःख पाइन्, ती पनि हजुरकी स्त्री नै हुन्, यसो गर्नु योग्य छैन। हे दया सागर, आज्ञा भए तिनीहरूलाई श्री स्वस्थानी भगवतीको व्रत गराउने थिए, जसबाट ती दुःखमा समुद्रदेखि पार हुने थिए। पार्वतीका यस्ता वचन सुनि श्री महादेवबाट आज्ञा भए, हे पार्वती, हुन्छ यसै गर। पार्वतीले पनि श्री महादेवको आज्ञा अनुसार सप्तऋषिहरूलाई बोलाएर भन्नुभयो, हे सप्तऋषि हो, तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणीलाई भेट। तिनी अति दुखी छिन्। तिनीलाई स्वस्थानी भगवतीको व्रत गरायाऊ। स्वस्थानी भगवतीको व्रतका प्रभावले गोमा ब्राह्मणीको दुःखदेखि पार होलिन्। यति भन्दै माता पार्वतीले व्रतको सम्पूर्ण विधि बताउनुभयो। श्री पार्वतीको आज्ञा सुनि सप्तऋषिहरूले हवस् भनी मर्त्यमण्डलको चन्द्रज्योति नगरमा पुगेर सहर बाहिर गोठाला केटाकेटीसित सोधे, हे भाइ बहिनी हो, यहाँ को दुखी छ, को गरिब छ? यसरी सोद्धा ती केटाकेटीहरूले उत्तर दिए, हे ऋषिगणहरू हो, यो चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही छैनन्, सबै सुखमा छन्। तर सहर बाहिर गोमा नाम गरेकी एक ब्राह्मणी अति दुखी छिन्, त्यहाँ गई सोध्नुहोस्। यति भन्दै केटाकेटीहरूले घर समेत देखाइदिए। सप्तऋषिहरूले गोमा ब्राह्मणीको घर छेउ गए र उनलाई बोलाए। गोमा ब्राह्मणीले पनि सप्तऋषिहरूको आवाज सुनि बाहिर आएर हेरिन् अनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरी आदर साथ भित्र बोलाएर लगिन् र पिरहामा बसाली बिन्ती गर्न लागिन्, हे सप्तऋषिश्वर हो, मेरो घरमा आएर म जस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनु भएको हो, आज्ञा गर्नुहोस्। गोमाको वचन सुनि सप्तऋषिहरूले भने, हे गोमा, तिमी अति दुखी हुनाले माता पार्वतीको आज्ञा अनुसार तिमीलाई हामी श्री स्वस्थानी भगवतीको व्रत गराउन आएका हौँ। एकचित्त भई सुन, त्यस व्रतको विधि हामी भन्दछौँ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नुपर्दछ। व्रत सुरु गर्ने अघिल्लो दिन हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री स्वस्थानी श्री महादेवको पूजा गर्नुपर्दछ। माघ शुक्ल पूर्णिमाका दिन भएपछि अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षत, अष्टोत्तर सय जातका फुल नाना उपचार तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु र सिन्दुर रक्तचन्दन फलफुल चढाउनु, धूप दीप नैवेद्य आदि सेवा मिष्ठान्न कस्तुरी वस्त्र भेट चढाई श्री स्वस्थानी भगवतीको पूजा गर्नु र कथा सुन्नुपर्दछ। अर्कालाई पनि सुनाउनु, सुन्ने कोही नभए आफैले सुन्नु, कसैले सुन्नु वा ओछ्यान खाट चर्खा धनु आदि जे जे छन् तिनीलाई सुनाउनु। त्यसपछि जुन कामना गरी आफूले व्रत गरेको छ, मेरो फलानु कामना सिद्ध होस् भनी श्री भगवतीलाई अर्घ्य दिनु, जप ध्यान गर्नुपर्छ। श्री स्वस्थानी भगवती भनेकी कस्ती हुन् भने स्वर्ण वर्ण देवताभां त्रिनेत्रां कमलासनं सिंहासन पसमासीनां सर्वालङ्कारभूषितां नीलतोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्धं वामदक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेत वृषकेतुनम्। एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरीं। पीतवर्ण सुवर्णभन्दा पनि दिव्यवर्ण हुनुभएकी, तिनाका कमलको फूल झैँ उज्यालो मुख हुनुभएकी, सिंहासनमा बसेर नाना अलङ्कार लगाई खड्ग चर्म नीलोत्पल लिनुभएकी चार हातयुक्त श्री स्वस्थानी भगवतीलाई सम्झेर त्यहाँ शिवजीको पनि पूजा गर्नुपर्दछ। यो श्री महादेवको आज्ञा हो। यस्ती जगदीश्वरी श्री स्वस्थानी भगवतीलाई मनले ध्यान गरी यो स्तोत्र पाठ गर्नुपर्छ। नमस्तेस्तु जगन्मात स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी व्रतपूर्ण तवाज्ञया। हे जगन्माता, हे स्वस्थानी भगवती, यो सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण होस् भनी प्रसाद झिक्नु र त्यस अष्टोत्तर सयमा 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो मनको कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। यसपछि 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण गर्नु। यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी भगवतीका व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला। यस व्रतका प्रभावले पार्वतीले पनि श्री महादेव स्वामी पाउनु भएको थियो। अब हामी जान्छौँ। ऋषिहरूको कुरा सुनेर गोमा ब्राह्मणीले हात जोडी भनिन्, हे सप्तऋषेश्वरहरू हो, तपाईँहरूका कृपाले मैले श्री स्वस्थानी भगवतीको व्रतविधि त सुन्न पाएँ, तर म यस्ती पापिनीका घरमा केही वस्तु छैन, केले तपाईँको आतिथ्य गरौँ, पसलबाट पान किनी ल्याउँछु भनी अनि मात्र जानुहोला। यति भनी चर्खामा रहेको धागाको लरिया लिएर घरबाट निस्किन्। गोमा ब्राह्मणीको त्यो दुःख देखेर सप्तऋषिहरूलाई ठुलो दया लाग्यो र 7वटा सुनका कौडीहरू आफूहरू बसेका पिरका मुनि छोडेर आफ्नो लोकमा गए। जय जय श्री स्वस्थ श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सप्तर्षिकृत श्री स्वस्थानी व्रतोपदेश नामः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निभीक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चिदुद्धार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि सकलं परस्मै नारायणायेति समर्पयामि।